अमेरिकामा मुना नि'मो'ठि'एपछि उ'ज'डि'इन् एकल आमा, अमेरिकी साथीमाथि शं'का। एक्लो सहाराको रूपमा रहेकी छोरी अमेरिकामा मारिएको खबरपछि अनिता अधिकारीमाथि अकल्पनीय वज्रपात परेको छ। उनको संसार नै एकाएक उजाडिएको छ। पूर्व सैनिक श्रीमानसँग केही वर्षअघि डिभोर्स गरेर बसेकी अनिताकी एक्ली सन्तान थिइन् 21 वर्षीय छोरी मुना। फोटो स्टुडियो चलाएर उनले छोरीलाई एक्लै हुर्काइन् र ऋणपान गरेर अमेरिका पढ्न पठाइन्। 3 वर्ष अगाडि मुना अमेरिका उडेकी थिइन्। नर्सिङ अध्ययनरत मुना सानोतिनो काम पनि गर्थिन्। अब आफ्नो पढाइ 1 वर्ष मात्र बाँकी रहेको र त्यसपछि दुःखका दिन सकिने भनेर आमालाई हौसला दिन्थिन्। सविताका अनुसार 3-4 दिनदेखि छोरीसँग उनको सम्पर्क भइरहेको थिएन। मुना निरन्तर अफलाइन हुँदा उनको छटपटी बढिरहेको थियो। उनी भन्छन्, पहिले पनि कहिलेकाहीँ घुम्न जाँदा 2-3 दिन मोबाइल लाग्दैनथ्यो। यसपालि पनि कतै घुम्न गएकी होली भन्ने सोचेँ। सोमबार बिहान अमेरिकाबाट फोन आयो। फोन छोरीको थिएन, छोरीकी साथीको थियो। अनिताको मनमा चिसो पस्यो, नभन्दै अकल्पनीय खबर सुन्नु पर्यो। केही बेरपछि अस्पतालबाट फोन आयो। सब अस्पतालमै रहेको र पैसा तिरेर जिम्मा लिन भनियो। अनिता कुनै जवाब फर्काउन सक्ने अवस्थामा थिएनन्। अब उनको एउटै इच्छा छ, जसरी पनि अमेरिका गएर आफ्नो छोरीको हत्यारालाई सजाय दिलाउने। तर सजिलो छैन। उनको आर्थिक अवस्था नाजुक छ। यद्यपि अमेरिकी दूतावासमा भिसाका लागि आवेदन गरेकी छन्। अनिताका अनुसार उनलाई श्रीमानले निरन्तर कुटपिट गर्ने गर्थे। सेनाको जागिरबाट रिटायर्ड भएपछि श्रीमानको टचर सहनै नसक्ने भएर छुट्टिनु परेको उनले बताएकी छन्। 8 वर्षअघि पढ्दै गर्दा उनीहरूको डिभोर्स भएको थियो। छोरीको जिम्मेवारी आमाले पाइन्। त्यसयता उनले एक्लै सङ्घर्ष गरेर छोरीलाई पढाइन्। अनिता भन्छन्, छोरी पेटमा हुँदादेखि नै मैले आधा पेट खाएर सङ्घर्ष गरेको हुँ। छोरीकै लागि सबै त्याग गरेँ। छोरी एकदमै साहसी थिइन्। हामीले सबैलाई केही गरेर देखाउनुपर्छ मम्मी भन्थिन्। म जसरी पनि गर्छु, हजुरले चिन्ता लिनु पर्दैन भन्थिन्। अनिताका अनुसार अमेरिकामा मुनाका एक केटा साथी थिए जो अमेरिकी नागरिक हुन्। छोरीले ती साथीले आफूलाई फलो गर्ने गरेको र आफूलाई पनि मन परेको भनेर सुरुमा आमालाई बताएकी थिइन्। ती साथीसँग घुम्न गएका फोटो र भिडियोहरू पनि पठाउने गरेको अनिताको भनाइ छ। उनले भनिन्, अस्ति पुसमा एउटा बर्थडे पार्टीमा उनीहरूको चिनजान भएको रहेछ। मलाई एकजनाले फलो गर्छ, प्रपोज गरेको छ भनेर सुनाएकी थिइन्। उसले एउटै फ्ल्याटमा बसौँ, बिहे गरौँ पनि भनेको रहेछ। मैले राम्ररी सोच विचार गरेर मात्रै गर्नु है भने। फेरि बिचमा त्यो मान्छे अलिक व्यावहारिक रहेनछ मामु भन्ने कुरा गरी। मैले त्यसो भए त्योसँग सङ्गत नगर भनेकी थिएँ। पछि उनीहरूबीच बोलचाल पनि हुन छोडेको रहेछ, तर छोरीले मलाई भनेकी थिइन। फेरि केही दिनदेखि बोल्न थालेका थिए रे। मलाई त्यही केटामाथि शं'का छ। ममताको दुर्भाग्यपूर्ण घटना सेलाउन नपाउँदै अमेरिकामै अर्की नेपाली चेलीको गोली हानी हत्या। अमेरिकाको टेक्सास राज्यको ह्युस्टनमा एक नेपाली युवतीको गोली हानेर हत्या भएको छ। नेपाली विद्यार्थी मुना पाण्डेको आफ्नै बसेको अपार्टमेन्टमा गोली हानी हत्या भएको हो। पाण्डेलाई सोमबार साँझ छातीमा गोली लागेको अवस्थामा अपार्टमेन्टमा भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। सोमबार बेलुका 5:35 मा ह्युस्टन प्रहरी घटनास्थलमा पुग्दा मृत अवस्थामा थिइन्। ह्युस्टन प्रहरीले विज्ञप्ति जारी गर्दै पीडितलाई अपार्टमेन्टभित्र धेरैवटा गोली लागेको उल्लेख गरेको छ। भोजपुरकी पाण्डे सन् 2021मा स्नातक अध्ययनका लागि अमेरिका गएकी थिइन्। पाण्डे ह्युस्टन कम्युनिटी कलेजमा नर्सिङ विषयमा अध्ययनरत रहेको नेपाली एसोसिएसन अफ ह्युस्टनका प्रथम उपाध्यक्ष द्रोण गौतमले जानकारी दिएका छन्। सोमबार ह्युस्टन स्थित अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी मुना पाण्डेलाई हत्याराले उनको कोठाभित्रै पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। वेस्ट एयरपोर्ट ब्लुभर्डमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेका छन्। केही समयदेखि अमेरिकी युवकसँग डेटिङमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ, तर अझै हत्यारा पत्ता लागि नसकेको प्रहरीले जनाएको छ। हत्याराले उनको ओछ्यानमै पुगेर गोली हानेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोमा मुनालाई 3वटा गोली हानिएको छ।
मुना सन् 2021मा अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र रहेको बताइएको छ। उनका आमा बुवाको भने सम्बन्ध विच्छेद भएको खुलेको छ। प्रहरीले उनको शव पोस्टमार्टमका लागि लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि घटनाबारे थप विवरणहरू प्राप्त हुने जनाइएको छ। नेप्लिज एसोसिएसन अफ ह्युस्टनका पूर्व अध्यक्ष डाक्टर विष्णु नेपालका अनुसार पोस्टमार्टम सकिएपछि मुनाको शव स्थानीय फ्युनरल होममा आउने र त्यसपछि परिवारको समन्वयमा एनएचएच लगायत स्थानीय सङ्घ संस्थाको सहयोगबाट अन्त्येष्टि गरिनेछ। डाक्टर नेपालका अनुसार सबै प्रक्रिया सकिएर अस्पतालले शव हस्तान्तरण गर्न अझै केही दिन लाग्नेछ। दिवंगत मुनाकी नेपालमा रहेकी आमा अमेरिका पुगेपछि उनको अन्त्येष्टि गरिनेछ। पाण्डे सुरुमा नेपालबाट गएकी साथीसँग बसेकी थिइन्, तर पछि अपार्टमेन्ट लिएर एक्लै बस्न थालिन्। न्युयोर्कबाट सञ्चालनमा रहेको नेपाली डायस्पोराबारे समाचार लेख्ने नेपयोर्क अनलाइनका अनुसार आमा अनिताले हत्यारा पत्ता लगाउन आग्रह गरेकी छिन् भने छोरीको न्यायका लागि सघाउन अमेरिकामा रहेका नेपालीहरूलाई अनुरोध समेत गरेकी छन्। 4 दिनदेखि मोबाइल अफ रहेको र पहिले पनि बेला बेलामा अफलाइन हुने गरेकाले कतै घुम्न गएको होला भन्ने ठानेको, तर अहिले दुःखद खबर सुन्नु परेको आमा अनिताको भनाइ छ। हालसम्म घटनामा कोही पनि दोषी फेला परेका छैनन्। प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ। पाण्डेको शव पोस्टमार्टमका लागि पठाइएको छ।